बाटो बनाएन, हाम्रो घरतिर नि बाटो बनाएन है। यहाँ दाइ, यस दाइ, मेरो नि सेम यार, हाम्रो नि बनाएन यार। छोड।
मेयर चोर।
ए छोड, आऊ त।
मेयर चोर।
ए छोड।
नगरपालिका चोर।
ए छोड। जेनजीको आन्दोलनमा आएको हेर भिड यहाँ कपिलवस्तुको हो, कपिलवस्तुको भिड हो। साउन्ड आउँदैन केटा, आफ्नो ठाउँबाट सहयोग गर, मद्दत गर, आन्दोलन गर, जे गरे गर, गर चाहिँ गरौँ। यो हाम्रो केपीहरूले निकाल भने यसलाई पन्ध्र गर्नु पर्यो।
केपीहरूलाई निकाल। ओइ भर्जिन।
केटा भर्जिन उता भर्जिन देख्यो कि भर्जिन उता देख्यो, भर्जिन पाइयो आन्दोलनमा, भर्जिन पाइयो केटा हो। उता आएर भर्जिन साथी हाम्रो आछ। हो। ए छोड छोड देश छोड। मर्यो केपी, केपी, केपी मर्यो केपी। मर्यो देश छोड, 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 केपी छोड। मेरा बाडु खाडीमा, तेरा बाउ गाडीमा,
जनता मार्न पाइँदैन,
पाइँदैन।
हिटलर सरकार चाहिँदैन, प्रदेश सरकार खारेज गर,
खारेज गर, खारेज गर।
कालो
केटा झन्डै मोबाइल खसेन बे।
सुशासन कायम गर।
पानी पानी आछ है, पानी त्यही पनि हामीले छोडेनौँ। चाहिँदैन, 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 चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन। पानी पानी दर्को, पानी दर्को। जिन्दाबाद। साधे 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 साधे। पाइँदैन, पाइँदैन। पालो दे, पालो दे। रिहाई गर, रिहाई गर। गर। नानी चप्पल, चप्पल खै नानी? ए हातमा आइछ हेर त। ओइ ओइ रमाइलो है। कहाँ गयो, कहाँ गयो, कहाँ गयो, कहाँ गयो?
केपी सालो लाइन नकाट। पाउँदैन, पाउँदैनस् त मासरले पाउँदैनस्। लाइन नकाट बढी कति काट्छस् लाइन? कहाँ छ? फिर्ता गर। मेरा बाउ खाडीमा बजारमा, मेरा बाउ बजारमा, मेरा बाउ बजारमा, तेरा बाउ गाडीमा। गर गर। पानी नआइजा।
आज हामीलाई पानीले बहुत सुख दिएको छ।
तेरो फोटो हेर।
अघि घाम भएको भनेको अहिले पानी पर्यो। उहाँ धन्यवाद गड। आज हाम्रो साइडमा भएको भए
फेरि भन। यसरी आउँछ कि यसरी आउनु न के साउन्ड सुनिन्न के?
आज गडले पनि हामीलाई हेल्प गरे जस्तो छ है। गाइजहरू सबै एकजुट हुन पर्यो।
गलले पानी आएर शीतल गर्दै आज राम्रो त भनेको त। ल भन।
आज गडले हेल्प गरे, सबै एकजुट हुन पर्यो है।
ल ल हुन पर्यो छिटो।
सबै आउनु होला, कोही पनि घर बसेर हेर्ने होइन, सबै आउने।
साइड लाख, साइड लाख। हाम्रो टिम छुट्दै मलाई
अब पालो जेन्जीको।
जेन्जीको पालो केटा मलाई नेता बनाइदियो। आन्दोलन भइरहेछ। खास एउटा मैले एउटा कुरा सेयर गर्छु कि मैले आफ्नो गाउँ यताको मैले के भन्छ यहाँको के भन्छ मेयरलाई मैले अझैसम्म देखेको छैन। एकचोटि स्कुलमा देखेर त्यहाँदेखि मैले देखेको छैन भनेपछि त्यसले कति काम गर्यो होला भन्ने बुझ्नुहुन्छ। अब हामी नगरपालिकामा छिर्दै भन्दा पनि जाँदैछौँ, छिर्न त पाइन्, छिर्ने हो जसरी नि, जसरी छिर्ने केटा हो। यसरी साउन्ड आउँछ के भन्नुहोस्।
मेन उद्देश्य हाम्रो छिर्ने भन न।
हामी छिर्ने चाहिँ अब उता छिर्न नपाइने यता पनि छिरौँ भनेर हामी अघि बढ्दैछौँ आफ्नो डेस्टिनेसनसँग।
हाम्रो प्रमुख उद्देश्य, हाम्रो प्रमुख उद्देश्य छिर्ने छ।
छिर्ने हो, जहाँ पनि छिर्ने हो के, छिर्ने हो कि जहाँ पनि छिर्ने हो।
जसरी नै हामी छिर्ने हो कि छिर्ने हो, छिर्ने हो।
जहाँ म त उता छिर्न पाएँ, यता पनि छिरौँ भनेर छिर्दै थियो।
हामी नछिरे पनि सन्जुलाई छिराउने हो।
छिराउने हो एकदम, छिराइहाल्ने मामा, जगाइहाल्नु त यार।
उहाँ टायर चलाउन लाग्छ नि, टायर चलाउन लाग्छ नि।
जाउँ जाउँ, त्यहाँ टायर तल देख्ने है त्यहाँ। आऊ, आऊ, आऊ। हाम्रो नगरपालिका ए हाम्रो गाउँ उता बाहिर भित्र सुरक्षा हेर्नुहोस् कस्तो छ सुरक्षा, मासला मेयर। अनि अहिले हाम्रो पानी आइरहेको छ, त्यहाँ त्यसो साउन्ड छ, पानी आयो, क्यामेरा राम्रो देखिन, सुरक्षा हेर्न सक्नुहुन्छ कति सुरक्षा हेर केटा, जति जे भने हामीहरूको सेफ्टीमा बस्नुपर्छ कि केही भयो भने सेक्युरिटी सेफ्टी हेर केटा, सेफ्टी के छन् नेपाल हाम्रो घरतिरको बाटो बनाएनन् माटोक्नेले। चलिरहेको त आन्दोलन चलिरहेको। मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। नाच गान हुन्न यहाँ, नाच्दिनँ। मुर्दाबाद। केपी बालाई जलाइदे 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 योलाई जलाइदे। भिडियो गरेर देखिन्छ त्यो बेला।
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन।
निहत्था विद्यार्थी मार्ने प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
विद्यार्थीमाथि गरिएको
मुर्दाबाद मुर्दाबाद जिन्दाबाद जिन्दाबाद। ओ मर्यो।
एकदम डिसिप्लिन भएर हाम्रो
सेफ्टी केटा हो।
सेफ्टी केटा, सेफ्टी। पाइँदैन, पाइँदैन। छोड ओ दे छोड।
कोही पनि पार्टीको लागि पार्टीको समर्थन उहाँहरू साइड आउनुहोस्। यो कुनै दलको आन्दोलन होइन, हामी नेपालीको आन्दोलन।
उयो
झोला कार्यकर्ता भएर नआउनु होला।
आफ्नो भाइहरू नि यहाँ केटा फर्किँदै देखा। छोड दे छोड, आऊ त अब रे छोड रे छोड।
मेयर चोर, चोर, नगरपालिका चोर। हामी जेनजी युवाहरू कुनै पनि उग्र नभइकन कार्यक्रमलाई सभ्य तरिकाले अगाडि
को जस्तो केटा, को जस्तो
सिबिन भाइ,
केटा? त्यहाँ आन्दोलन भइरहेछ, यहाँ आगो बलिरहेछ, आगो बोलेको बोलेको छ, तर नेतालाई केही बालै छैन, केही छैन।
अब सरकार गायब हुन्छ दाइ 2-4 दिनमा।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, कार्यक्रम गरेपछि त्यसलाई औपचारिकतामा लानुपर्ने हुन्छ।
हजुर गायब होइन, हुन पर्यो नि त।
कार्यक्रमलाई औपचारिक रूपमा लानको लागि उग्र नभई बर्दियाबाट आएको टोलीको
केटा आएर तातो भइरह यहाँ।
कस्तो मजाको आगो तापिरहेको छौँ हामीले।
नेतृत्वकर्ता र इमिलियाबाट आएको नेतृत्व इमिलियाको टोली।
एउटा ढुङ्गा फाले है त्यहाँ, यिनीहरूले एउटा ढुङ्गा फाले है त। यस्तो यस्तो गर्दा गर्दा हुनसक्छ, लडाइँ हुनसक्छ यहाँ, भर्छ होइन। हेर्नु आगो बलिरह उता भइरह होइन, एउटा ढुङ्गा उसले फाल्यो त जोसियन। बाटो बनाएन हाम्रो घरतिर नि, बाटो बनाएन है।
ए
या दाइ, यस दाइ मेरो नि सेम यार, हाम्रो नि बनाएन यार।
सकिन्न यस्ता।
होइ सही हो, चिच्चाएर दाइ, चिच्चाएर भएन। गडबड त पैसा लिन्छ, मरेको नि पैसा लिन्छ। ट्राई गर्नुहोस्, हामी आउँछौँ।
नगरपालिका चाहिँदैन,
ट्राई गर्नुहोस्, हामी आउँछौँ क्या। ट्राई पहिला गर्नुपर्छ, चाहिँदैन।
नगरपालिका चाहिँदैन। सबैजना शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाइदिनु होला, शान्तिपूर्ण गरिदिनु होला सबैजनाले। कोही पनि आक्रोशित नहुनु होला र आफ्नो शब्दमाथि कायम गरेर बोलिदिनु होला, छाडा शब्द बोलिदिनु होला।
तर भाइ यिनीहरू चाहिँ मान्नुपर्छ है, तर देखाएर
उहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु कि जति पनि हजुरहरूले 18,000, 20,000, 22,000, त्योभन्दा बढी त पक्कै छैन, इन्सपेक्टर सरको अलिकति बढी होला। हजुरहरूले आफ्नो तलबले, एकछिन एकछिन एकछिन, हजुरहरूले आफ्नो तलबले आफ्नो बुढी आमालाई एउटा मेक्सी किनिदिन सक्नुहुन्न भने,
बोलाले बोलाले। ओ
आफ्नो बुढी आमालाई एउटा मेक्सी किनिदिन सक्नुहुन्न भने यो झोलेहरूको पछि लाएर के गर्नुहुन्छ?
उसको मन दुख्यो भाइ।
प्रश्न के, एउटा मेक्सी आमालाई किनिदिन सक्नुहुन्न भने यिनी झोलेहरूको पछि किन लाग्ने?
हो
हामीलाई आज साथ दिनुहोस्, हामी जेनजी युवाहरूलाई साथ दिनुहोस्।
कहाँ त पुलिस रो भाइ मान्नु कसम उके
आज हामी भित्र छिर्यौँ भने भोलि भित्रबाट हजुरलाई साथ दिने जिम्मा हाम्रो।
उके त्यहाँ रोहन के हो, हामी छौँ
भोलि भित्रबाट नगरपालिकाबाट के साथ दिन पर्छ, हजुरहरूलाई साथ दिने जिम्मा मेरो। म सरलाई साथ
मनी छु,
मेरो जेनजी युवा केटाहरूको हजुरहरूलाई एउटा सानो आग्रह, आज भित्र छिर्न दिनुभयो भने भोलिबाट हजुरहरूलाई के गर्न पर्छ, हामी भित्र भएपछि हजुरहरूलाई के व्यवस्था गर्नुपर्छ त्यसको जिम्मा म लिन्छु।
तर मलाई साथ दियो पहिला। हो लेखिदिने यार, म त आउनु सक्दिनँ।
अनि एउटा हामी आफै मात्र बोलेर नि भएन, प्रहरी सरहरूले पनि हामीलाई के अनुरोध गर्न छ भने यो माइक हजुरहरूलाई हस्तान्तरण गर्छु। हजुरहरूले हामीलाई केही भन्न चाहनुहुन्छ, सूचना दिन चाहनुहुन्छ भने हजुरहरूले पनि चान्स छ, माइक छोप्नुहोस्, हामीलाई भन्नुहोस्, के भन्न छ भन्नुहोस्।
पुलिसलाई दिँदैन माइक, पुलिसलाई दिँदैन माइक।
नगर्नु के अहिले शान्तिपूर्ण हान्यो हान्यो, बोतल हान्यो, बोतल हान्यो।
बोतल हान्यो कसले? मलाई हान्नु त मैले हान्छु। ढुङ्गा हान न, हानेर भागौँ, ढुङ्गा हानेर भागौँ के।
यो जागिर सेवामा प्रवेश गरिसकेपछि आफ्नो कर्तव्य निर्णय लिनुपर्ने हुन्छ। हामी यहाँ कुनै पनि हिसाबले हामी तपाईँहरूलाई यहाँ कुनै हस्तक्षेप गर्न आएको होइन। त्यो भने तपाईँहरूले आफ्ना
त्यहाँ कुराकानी भइरहेछ उसँग, पुलिससँग है।
हेलो, सबैजना शान्त भइदिनु होला। सबैजना हामी कसैको साथमा होइनौँ, हामी चाहिँ यहाँ शान्ति सुरक्षा कायम गर्ने उद्देश्यले हामी अगाडि आएका हौँ।
को बोल्यो?
तपाईँहरू शान्त भइदिनु होला, आफ्नो कुराहरू राखिदिनु होला। राज्यको सम्पत्ति तोडफोड गरेर तपाईँहरूलाई नै घाटा हुने हो, राज्यको सम्पत्ति तपाईँलाई नै घाटा हुने हो। फेरि भोलि निर्माण गर्नुपर्छ, जसरी पनि घाटा लाग्ने हामीलाई नै हो, तपाईँहरूलाई नै हो। त्यस कारणले राज्यको सम्पत्ति तोडफोड गरेर कुनै पनि फाइदा हुँदैन।
अब हुन्छ हुन्छ केटा, हुन्छ अब।
पानी खानु पानी पुऱ्याएर।
अब
हेर हेर
सन्देश भाइ, सन्देश भाइ, सन्देश भाइ छिटो यहाँ आऊ त।
ऱ्याप हान्छ यसले, एउटा ऱ्याप हान्छ क्या त्यसले।
काठमाडौँमा आफ्नै प्रोटेस्ट चलिरहेको छ, तर यहाँ भनेको हाम्रो गाउँको विकासको लागि प्रोटेस्ट चलिरहेको छ। हामीलाई कुनै मतलब होइन, नेता चाहे जो होस्, तर कमसेकम हाम्रो गाउँको त विकास हुनु पर्यो नि।
पर्यो विकास पर्यो।
पर्यो कि परेन? आफ्नो एरियामा सबै विकास गर्ने, हाम्रो एरियामा के नगर्ने?
हो
मेयर त सबैको होला नि, कि त्यसको छोरा छोरी बाउ आमाको मात्र मेयर हो र?
त्यो मादर चोतलाई हो बे, यो त सब दामी हो है। हाम्रो
अब हामी
म भाग्छु है।
शान्त शान्त सबैजना, सबैजना। हजुर एउटा के भन्छु भने तोडफोड आज केही हुन्न, गेट खोलिदिनुहोस्, एउटा सोफा अगाडि राखिदिनुहोस्, हाम्रो मेयरको अगाडि हामीले आफै बसाल्छौँ। आजै बसाल्छौँ, अहिले बसाल्छौँ, भर्खर बसाल्छौँ।
भाइलाई उसले हाल
जेनजी बाहेक कोही पनि भित्र छिर्दैन, हाम्रो अभिभावकहरू पछाडि बस्नुहुन्छ, 40 वर्षभन्दा माथिका बुढाखाडाहरू पनि पछाडि जो बस्नुहुन्छ। हामी त्योभन्दा मुनिकै एकजनालाई मेयर बनाएर त्यो मेयरको सिटमा राख्छौँ। आजै साइड लाउने हो हाम्रो केशव श्रेष्ठज्यूलाई। आजसम्म यत्रो 10 वर्षसम्म उहाँले जे पनि जति पनि हाम्रो ट्याक्सहरू खानुभयो, भ्रष्टाचार गर्नुभयो, कार चोरेर बेच्नुभयो, आफ्नो छोरालाई नै दलाली बनाउनु भयो। अबदेखि त्यो हुने छैन। अबदेखि हाम्रो जेनजीले आवाज उठाउनै पर्छ। आजसम्म बुद्धभूमि नगरपालिकाको कार्यालय अगाडि एउटा बाटो बने छैन भने हामी को झोलेको अगाडि लाग्ने, हामी को झोलेको पछाडि लाग्ने? एउटा बुद्धभूमि अगाडि तराईमा बाटो बनाउन सक्दैनन् हाम्रो मेयरले भने हामी को झोलेको पछि लाग्ने? कार चोरेर बेच्ने हाम्रो चोर मेयर आजैदेखि साइड लाग।
साइड लाग, साइड लाग, साइड लगाउनु पर्छ।
आजदेखि एक हप्ताभित्र राजीनामा दिएन भने घरभित्रै गएर कट्टा हान्ने जिम्मा मेरो।
यस्तो पक्राउ गोली हान्ने हो, गोली मास सालाला यो
प्रहरी साथीहरूले, प्रहरी सरहरूले, एकछिन एकछिन सबैजना यता सुनौँ। प्रहरी साथीहरूले छोडिदिनुहुन्छ, गेट खोलिदिनुहुन्छ, हामी आजै भित्र गएर हाम्रो जेनजीलाई मेयर बनाउँछौँ, सिटमा राख्छौँ। यदि छोडिदिनु हुन्न भने आजदेखि 7 दिनको समय छ, 7 दिनसम्म हाम्रो खाते चोर, कायर, काम नलाग्ने फटा, कार तस्कर, काठ तस्कर, दाउरा तस्कर, चोर मेयर, काइते मेयर जुन छ त्यसको घर आजभित्र छिर्न दिनु भएन भने एक हप्ताभित्र हाम्रो जेनजीले घेर्छ।
मादर चोत
एक हप्ताको टाइम छ, त्यो खातेलाई हामी निकाल्छौँ। बरु मेरो घर आएर मसँग वार्तालाप गर्न चाहनुहुन्छ भने गोरसिंगे प्रहरी चौकीको छेउमा एउटा घर छोडेर आचार्य होटेल एन्ड लज तथा फलफुल पसल मेरै हो।
ए मा
पहिला चिया खान आउनुहुन्थ्यो हजुर, झोलेहरूलाई मेरै घरबाट पाल्नु भएको हजुरले हाम्रो झुट नबोली बोल्दा हाम्रो पनि 25-30 हजार चुनावमा व्यापार गराइदिनु भएछ। चियाको व्यापार, मेरो चिया पसल छ, त्यहाँभित्र के कुरा भएको थियो, के कुरा हुन्छ। म 3 वर्ष अगाडि नाबालिग थियो होला, तर मेरो बुद्धि आथ्यो, मैले सुनेछु, मैले त्यहाँ सुनेछु हजुरले के सल्लाह गर्नुभयो, को कोलाई दारू खुवाउनु भएछ, को कोलाई रक्सी खुवाउनु भएछ, चखनामा मोमो चाहियो कि चिकन लेग पिस चाहियो कि चिकन तन्दुरी चाहियो कि के के आछ त्यो सब मलाई थाहा छ। त्यो सबको पैसा कहाँबाट आएको पनि मलाई थाहा छ। हजुरलाई साइड लगाउने हो हामी जेन्जीहरूले। अब म एक्लै गएर खुकुरी हान्न त सक्दिनँ, तर हामी यत्रो जेन्जी युवा आज देख्नुभयो होला। अब डराउन पर्ने बेला आयो हजुरको। हाम्रो एकछिन एकछिन, हाम्रो श्री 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 सम्माननीय तथा 10वटै बुद्धभूमि वडाको सम्माननीय धनी मानी गनिनु भएका पैसा भएका मेयर साहब, वडा अध्यक्षहरू सबैजना आजदेखि डराउनुहोस् हजुर।
हान्छन् केटाहरूले।
आजदेखि एक हप्ता टाइम छ, राजीनामा दिनु भएन भने प्रहरी काम मेरो, हाम्रो बुद्धभूमिको जेन्जीको घेरा हान्ने काम बुद्धभूमि जेन्जीको। अनि यसको बदला मलाई के के पर्छ मलाई केही थाहा छैन। होला साझा मेरै घर आउनुहुन्छ होला, मलाई थर्काउनुहुन्छ होला, यसो नगर बाबु उसो नगर बाबु भन्नुहुन्छ होला। म बरु एक हप्ता मेरो साथीहरू टन्नै छ घर एक एक दिन बस्छु, म निस्किन्न घरबाट। के गर्नुहुन्छ? सम्झाउनुहुन्छ होला, आउँछन् होला, वडाका वडा अध्यक्षहरू आउँछन् होला, धनीमानी मेयरहरू आउँछन् होला, मलाई सम्झाउँछन् होला, तर म सम्झिनेवाला छैन। यत्रो एक शतक 10 वर्षसम्म हजुरको काम हेरे, आजसम्म हेरे, हजुरको छोराले गरेको काठ तस्करी नि देखियो, गिट्टी बालुवा तस्करी नि देखियो, एमाले काङ्ग्रेस माओवादी सबैको झोले पनि देखियो। तिनी खातेहरूलाई म यहीँबाट च्यालेन्ज दिएँ। म जेन्जी युवा, तिम्रो 40 वर्षको बुढाखाडाले, म तिम्रो 40 वर्षको बुढाखाडाले मसँग सिङ्गल सिङ्गल भिडे नि सक्दैनौ। आउँछौ होला प्रहरी सहरी सशस्त्र लिएर आउँछौ होला, त्यो आयो भने त म गोली थाप्न तयार, मेरो देशको लागि म ज्यान दिन तयार। सिङ्गल सिङ्गल आउँछस् भने तेरो घाँटी काटेर यसरी छोपेर नगरपालिका अगाडि ल्याउने जिम्मा मेरो। अब बुढा खाडा साइड लाग अनि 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 अब 1-2 घन्टामा त म घर पुग्छु होला, खाजासाजा खान्छु होला, मैदाई गर्छु होला।
लाग्नै पर्छ।
त्यसपछि 30 वर्षभन्दा मुनिको त आएर सम्झाउन पायो मलाई, त्योभन्दा माथिको जो पनि मलाई सम्झाउन आउने सोचमा छ त्यो सुरुमै साइड लागिहाल है। मैले केही सुन्नेवाला छैन। पालो जेन्जीको हो, अब युवाले गर्छ। अब यो नगरपालिका अगाडिको बाटो, पिच नभएको बाटो पनि मैले भने अब पालो जेन्जीको, जेन्जीले गर्छ, युवाले गर्छ। बुढाखाडा साइड लाग्नु, रेस्ट गर्नु। दिनमा 1-1 किलो, 2-2 किलो, 5-5 किलो जे जे भने मेरो घर फलफुल पसल छ, बरु घाटै खाएर पनि हजुर घर फलफुल ल्याइदिने जिम्मा मेरो। अब रेस्ट गर्नु, अब आराम गर्नुहोस्। हजुरको काम देखियो, पढाएको फिल्ड बेचेको, काठ तस्कर गरेको, गिट्टी बालु तस्कर गरेको, प्रुफ चाहिन्छ भने भेट्नु होला है मलाई।
हाना मुजी हान।
साँझ 6 बजेपछि भेट्नु होला। म 5-6 जना केटाहरू बोकेर बस्छु, एक्लै त अब फर्काउनुहुन्छ होला, के गर्नुहुन्छ होला, मलाई भेट्नु होला है।
तर यार त्यसलाई खुवाउनु दिनुपर्छ भाइ।
अनि आफ्नो घर अगाडिको बाटो चिल, ढुङ्गा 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 नहान है कसैले नि।
कसैले नहानौँ है, को ढुङ्गा हान्ने मेरो अगाडि आउनु, सिङ्गल सिङ्गल भिड मरु। ढुङ्गा नहानुस् दाइ, ढुङ्गा नहानुस् दाइ, ढुङ्गा हान्ने काम हाम्रो होइन के। च्यालेन्ज दिएछु, एक हप्ताको टाइम दिएछु, ढुङ्गा नहानुस्। ओहो, त्यसै गरी राजीनामा हाम्रो प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो अरे। हाम्रो श्री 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 एकछिन एकछिन, हाम्रो श्री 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 किन्डी फेल खड्ग प्रसाद, अब आउँछ हाम्रो पालो, अब जेन्जीले गर्छ, अब जेन्जीको पालो आयो, बुढो खाडो साइड लाग,
केटा यार मजा आयो।
अब पालो हाम्रो। यति भन्दै आजको हाम्रो कार्यक्रम अब अनि अब यो सब त ठिक छ है। त्यसै गरी आज मैले यति बोले, उहाँहरूको काम देखेरै बोलेको। अब नगरपालिकाको बजेट आफ्नै घर छड सिमेन्ट बजेट पार्ने, आफ्नै घरमा पार्ने, बाटो देखिहाल्यो, यी हजुरकै अगाडि छ नगरपालिकाको अगाडिको। अनि आज हामीले वार्निङ दिएको हजुरलाई। अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन हुन्छ भने त खाते मेयरले राजीनामा दिन किन हुन्न? यदि भर्खर भित्र बोलाउनुहुन्छ भने भित्र आउँछौँ हामी, के थाप्नुपर्छ थाप्छौँ। मेयरज्यू बाहिर आउन सक्नुहुन्छ भने, हिम्मत छ भने आउनुहोस्।
गाडी कहाँ?
र अब अन्तिममा मैले एउटा भनाइराख्न चाहेँ।
तर मान्छे त ठिक, मतलब बोल्न सही बोल्यो है, कति मिलाएर क्या त्यही अनि आँधा भने त्यसले मिलाएको।
अनि एउटा कुरा, अब यो चाहिँ रेकर्ड गरौँ है, सबैजनाले रेकर्ड गरौँ है। यो एउटा ब्याङ्कर आउँदैछ, एकछिन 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 है। एउटा अन्तिममा मेरो भनाइको अन्तिम है यो, मैले के भन्न चाहन्छु भने मैले यति शब्द बोले, मेयरलाई थर्काए, वडा अध्यक्ष 10वटै वडाको वडा अध्यक्षलाई थर्काए, यही माझमा पनि होलान् 100-200 जना झोलेहरू होलान् होइन। अब म एक्लै भेट्दाखेरि मलाई जे पनि गर्न पाए म मान्छु, तर यदि मलाई केही भयो, म सन्देश आचार्य प्रेम प्रसाद आचार्यको छोरोलाई केही भयो भने हाम्रो जेन्जी केटाहरू यहीँ छन्, हाम्रो जेन्जी केटाहरू कोही जानेवाला छैन। मेरो जिम्मा मेरो जेन्जी केटाहरूले लिन्छ।
ल।